तपाईँले संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
एआईले बनाएको, एआईले बनाएको।
अहिले मान्छेहरूलाई कति सजिलो छ है, गल्ती गरिसकेपछि अब त्यसको जवाफ दिन आएन भने चाहिँ हतपत एआई भनिदिइहाल्ने के, कति सजिलो छ क्या। तर म के भन्छु भने एआई भनेको चाहिँ अहिलेको जेनेरेसनले चाहिँ कुन एआई कुन रियल भन्ने कुरो चाहिँ तुकोतु छुट्याउन सक्ने क्षमता भएको चाहिँ अहिले जेनजी जेनेरेसन हो। त्यसैले गर्दा पनि उहाँ माननीयज्यूले पनि नेपालको संविधान देखाउँदै हिन्दी गीतमा टिकटक बनाउनु भएछ। त्यसपछि पत्रकारले सोध्ने क्रममा चाहिँ एआईले बनाएको भन्दै मुख लुकाउँदै कुदेको देखिन्छ क्या। जस्तो कि हिजो आफू कहाँ थिएँ, आज कुन पोजिसनमा छु र मैले कुन कुराको कसरी जवाफ दिनुपर्छ भन्ने सम्मको चाहिँ अलिकति हैसियत राख्नुपर्छ। माननीय भइसकेपछि चाहिँ त्यत्तिकै हावातालमा एआईले भनेर चाहिँ पहिलेको त्यो बुढापाकाहरू जस्तो बच्न चाहिँ पाइँदैन है। पहिले केपी ओली, शेरबहादुर देउवाहरू जस्तोले एआई भनेर उनीहरू त बच्न सकेनन् भने तपाईँहरू त अहिले त्यसरी ढाँटेर छलेर टिक्नै सक्नुहुन्न नि। तपाईँहरूको धारणा के छ यसबारेमा? जस्ता तस्तै कमेन्टमा राखिदिनु होला। Thank you.